नमस्ते सबैजनालाई। आज शुक्रबारको दिन हामी बिदाको दिन नेप्सेको एनालाइसिस गर्नेछौँ र सेक्टर वाइज पनि हामी आज एनालाइसिस गर्नेछौँ र कुन सेक्टर अहिलेको लागि चाहिँ बेस्ट जोनमा छ हामी सेक्टर एनालाइसिस गर्नेछौँ र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हामी अब कस्तो स्टकहरूमा इन्ट्रीको लागि हेर्ने भनेर केही वाच लिस्टहरू लिएर आएको छु। हामी वाच लिस्टको पनि आज कुरा गर्नेछौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। बजारले जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल यो 2630 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो। यो जुन हाम्रो माइनर रेजिस्टेन्स लेभल छ यो कालो ट्रेन लाइन, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरिसकेपछि एउटा राम्रो र्याली समातेको छ र हाम्रो अर्को ठुलो ट्रेन, अर्को माइनर, अर्को हाम्रो मेजर ट्रेन लाइन भनेको यो जुन माथिको ट्रेन लाइन छ यो माथि टपबाट हाम्रो ट्रेन लाइन तान्यो भने यो ट्रेन लाइनलाई के बनाएको छ यहाँ एकचोटि टच गर्यो, त्यसपछि यो रातो लाइनलाई टच गर्यो र अर्कोचोटि यो लेभललाई यो ट्रेन लाइनलाई चाहिँ के गर्यो त रातो ट्रेन लाइनलाई चाहिँ यहाँनिर ब्रेकआउट गर्यो। ब्रेकआउट गरिसकेपछि अहिले के गर्न आएको छ भने एउटा रिटेस्ट गर्नको लागि आएको जस्तो हामीले देख्न सक्छौँ। भनेपछि अब यदि बजार साँच्चीकै बढ्ने हो भने चाहिँ के गर्नु पर्यो भने यदि यो बजार साँच्चीकै यहीँबाट बुल स्टार्ट गर्ने हो भने चाहिँ यो ट्रेन लाइनलाई जस्ट छोएर चाहिँ यसरी माथि फर्किनु पर्ने हुन्छ। यो लेभल भनेको त्यही हो 2630-40 को लेभललाई, यो लेभललाई छोएर चाहिँ यसरी फर्किनु पर्ने हुन्छ। अथवा आइतबार सोमबारबाट चाहिँ बजारमा एउटा करेक्सन सकेर चाहिँ एउटा यसलाई चाहिँ हामी एउटा बाइङ अपर्च्युनिटी रूपमा लिएर चाहिँ बजार यहीँबाट चाहिँ बाउन्स ब्याक हुनुपर्ने हुन्छ। र किन भन्दाखेरि बजारले एउटा ट्रेन लाइन ब्रेकआउट गरिसकेको छ र ब्रेकआउट गरिसकेपछि जहिले पनि के हुन्छ त एउटा र्याली चाहिँ बजारले समात्छ र जहिले पनि एउटा बुलिस मारुबोजु क्यान्डल बनिसकेपछि चाहिँ एक दुई दिन करेक्सन आउन सक्छ अथवा प्रफिट बुक आउन सक्छ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। त्यसलाई चाहिँ हामी राइजिङ थ्री मेथड्स भन्छौँ। अब त्यसको भ्यालिड हुनुको लागि चाहिँ यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ होइन, त्यसपछि राइजिङ थ्री मेथड्स भ्यालिड हुनेछ। त्यही भएर अब एउटा स्ट्रङ बाईको लागि चाहिँ कम्तीमा पनि यो ट्रेन लाइन यो जुन माथिको मैले यो कालो लाइन तानेको छु 2675 को लेभल, यो लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। होइन भने यो करेक्सनलाई एउटा बाइङ अपर्च्युनिटी रूपमा चाहिँ तपाईँले आइतबार सोमबार चाहिँ इन्ट्रीको लागि तपाईँले केरियरमा हेर्न सक्नुहुन्छ। कस्तो स्टकहरू इन्ट्री गर्ने भन्ने कुरा हामी अहिले कुरा गर्नेछौँ। र बजारले चाहिँ ट्रेन लाइन ब्रेकआउट गरिसकेको छ र भोल्युम एकदमै राम्रो आएको छ बजारमा होइन। सबभन्दा इम्पोर्टेन्ट भनेको भोल्युम हो र यो लास्टमा चाहिँ रातो किन भोल्युम आयो भन्दाखेरि 2:30 बजीसम्म त बजार ग्रिनमै थियो नि त होइन। त्यही भएर आधी घन्टाको सप्लाई भनेको आधी घन्टाको सप्लाई हो जुन चाहिँ प्रफिट बुक हो भनेपछि लगभग लगभग 11 अर्बभन्दा माथिको चाहिँ हाम्रो के छ त लगभग 10-11 अर्ब त हाम्रो त बाइङकै भोल्युम हो नि त होइन। त्यही भएर यो लास्टको भोल्युम भनेको एउटा सेलिङ भोल्युम हो, त्यसलाई चाहिँ हामी त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र फ्लोर सिट हेर्दाखेरि एकदमै राम्रो बाई देखेको छ है, 58 नम्बरको ब्रोकरले एकदमै राम्रो बाई गरिरहेको छ, त्यहाँबाट पनि हामीले हेर्न सक्छौँ। र अरू ब्रोकरहरूले पनि यो घटेको बेलामा चाहिँ उनीहरूले एकदमै राम्रो बाई गरिरहेको छ। त्यही भएर अब चाहिँ घट्नु भनेको चाहिँ अब हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र हाम्रो फर्स्ट टार्गेट भनेको 2740 को लेभल हुनेछ भने यसलाई ब्रेकआउट गऱ्यो भने हाम्रो अर्को टार्गेट भनेको यो जुन पहिलाको हाई छ त्यहाँसम्म 2900सम्म चाहिँ बजार जान सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हेरौँ अब आइतबार सोमबारको बजार हेरेर हामीले केलरमा फेरि एउटा स्ट्रङ बाइकको रूपमा हेर्नुपर्ने हुन्छ। र प्रफिट भएको स्टकहरू छ भने चाहिँ यो करेक्सनमा चाहिँ हामीले थोरै थोरै भए पनि प्रफिट बुक गरेर एकदम फास्ट इन्ट्रीको लागि हेर्नु पऱ्यो है। प्रफिट बुक गरेर अथवा मिड टर्मको लागि हो भने चाहिँ तपाईँले प्रफिट बुक नगरिकन होल्ड गर्दा पनि बेटर देखिन्छ होइन। अथवा म एकदमै फास्ट ट्रेड हो, म अथवा म 11 बजीदेखि 3 बजीसम्म चाहिँ मार्केटमै हेर्छु र एकदमै फास्ट ट्रेड गर्न सक्छु भन्नुभयो भने चाहिँ तपाईँले आइतबार सुरुमा प्रफिट बुक गरेर चाहिँ फेरि तल आएको बेलामा सोमबार मङ्गलबारतिर फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। बजारले एउटा स्ट्रङ अपट्रेन्ड कन्फर्म गरिसकेको छ र भोल्युम एकदमै राम्रो आएको छ र हाम्रो फर्स्ट टार्गेट भनेको 2740 को लेभलमा हुनेछ। त्यही भएर 2630 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी अहिलेको लागि आत्तिनु पर्दैन। त्यसै गरी हामी विकलीबाट हेरौँ त विकलीबाट हामी हेर्दाखेरि चाहिँ जुन एउटा साइडवेज जोन थियो यो साइडवेज जोनलाई चाहिँ बजारले ब्रेकआउट गरिसकेपछि चाहिँ के बनाएको छ भने यो लेभललाई ब्रेकआउट गरिसकेपछि हाम्रो अबको स्विङ हाई भनेको कहाँ छ त लगभग लगभग यो लेभल लगभग लगभग हाम्रो 3050 को लेभल यो हाम्रो स्विङ हाई भयो र अर्को लो भनेको हाम्रो यो लगभग लगभग 2440-50 को चाहिँ हाम्रो स्विङ लो भयो। त्यसपछि यो बिचको भनेको इन्टरनल भयो। इन्टरनल मा चाहिँ के भइरहेको छ भने एउटा साइडवेजमा गइरहेको छ, यसरी माथि तल माथि तल एउटा साइडवेजमा हिँडिरहेको छ भने चाहिँ कम्तीमा पनि हाम्रो फर्स्ट टार्गेट भनेको यो जुन पहिलाको हाई छ 2830 को लेभल, यो चाहिँ हाम्रो अबको टार्गेट हुनेछ। र बजार चाहिँ के गर्नु पर्यो भने जबसम्म यो सपोर्ट जोनभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। यो भनेको 2600 को लेभल होइन, यो हामी विकलीबाट हेर्दा चाहिँ 2600 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन, एउटा साइड जोनमा चाहिँ देख्न सक्छौँ। र यो माथिको यो लगभग लगभग 2830 को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको 2750 कति 3050 को चाहिँ हाम्रो टार्गेट हुनेछ। त्यही भएर अहिलेको लागि त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन। विकलीमा पनि हामी एकदमै राम्रो ट्रेन्ड देखि नै रहेको छौँ, त्यही भएर त्यस्तो पेनिक हुनु पनि केही पनि जरुरी छैन है त। र हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई तपाईँहरूले फलो गर्नु भएको छैन भने सबैजनाले गएर फलो गर्नु होला। यसको लिङ्क चाहिँ मैले तपाईँलाई हाम्रो युट्युबको डिस्क्रिप्सनमा है, युट्युबको डिस्क्रिप्सनमा गएर तपाईँले यहाँनिर गएर हेर्नुभयो भने फेसबुकको लिङ्क राखिदिएको छु। तपाईँले यो फलो गरिसकेपछि तपाईँलाई हुने फाइदाहरू के के छ भने तपाईँले बजार खुल्नुभन्दा अगाडि मैले 9 बजे है, 9 बजीतिर जुन 10 बजे धेरैजना सर म्यामहरू अफिस जानुपर्छ होइन, त्यही भएर मैले चाहिँ 8 बजीदेखि 9 बजीसम्म तपाईँलाई बजारको स्ट्राटेजी हालिदिएको हुन्छु। कस्तो स्ट्राटेजी बनाउने, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने, कस्तो स्ट्राटेजी बनाउने भनेर मैले तपाईँलाई सर्ट भिडियो जस्ट 1 मिनटदेखि 2 मिनटको भिडियो हालेको हुन्छु र कस्तो स्टकहरूमा इन्ट्री गर्ने र कस्तो स्टकहरूमा प्रफिट बुक गर्ने भनेर मैले तपाईँलाई 2 मिनटको भिडियो अथवा 1.5 मिनटको भिडियो हालेको हुन्छु। तपाईँले गएर त्यो हेर्नुभयो भने बजारमा हामीले सेल गर्ने हो कि होल्ड गर्ने हो कि बाई गर्ने हो कि भन्ने कुराहरू तपाईँलाई त्यहाँ एकदमै क्लियर हुनेछ। त्यही भएर सबैजनाले स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुभयो भने तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। फलो गर्न नबिर्सिनु होला। युट्युबमा गएर हाम्रो स्मार्ट ट्रेडर विजय स्मार्ट ट्रेडर्समा युट्युबमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यहाँनिर गएर डिस्क्रिप्सनमा फेसबुक लिङ्क राखिदिएको छु, तपाईँले त्यो लिङ्क क्लिक गरिसकेपछि डाइरेक्ट हाम्रो स्मार्ट ट्रेडर बिग बुल खुल्छ। तपाईँले गएर फलो गर्नुभयो भने तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ है त। र अब हामी जाउँ एकचोटि सेक्टर वाइज जाउँ। सेक्टर वाइज जानुभन्दा अगाडि यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा बजारमा मेरो सुझाव सल्लाह लिएर लङ टर्मको लागि कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर छ मेरो, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र टेक्निकल एनालाइसिस क्लासहरू आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र टेक्निकल एनालाइसिस क्लासहरू सिक्नको लागि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यो बेलामा तपाईँले केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई एउटा राम्रो बुलसम्म तपाईँले राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले टेक्निकल सिक्नु एकदमै जरुरी हुन्छ। कम्तीमा पनि तपाईँले टेक्निकल जान्नुभयो भने तपाईँले राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट कसरी गर्ने भन्ने कुराहरूको हेल्पफुल हुनेछ। त्यही भएर त्यसको लागि चाहिँ टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा 9811240193 यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गरेर क्लास लिन भ्याउनुहुन्न अथवा मसँगै बसेर ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू त्यसमा चाहिँ जोइन हुन सक्नुहुन्छ है त। र हाम्रो स्मार्ट ट्रेडर विजय स्मार्ट ट्रेडर्सलाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा, पोर्टफोलियोमा भएको कुनै पनि स्क्रिप्टको बारेमा तपाईँलाई सोध्न मन लागेको छ भने यो भिडियोको तल कमेन्ट गर्नु होला। हामी सबैजनाको कमेन्ट चाहिँ भोलि शनिबारको दिन फेरि हामी सबैजनाको कमेन्टको चाहिँ रिप्लाई गर्नेछौँ। र एकचोटि हामी सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि चाहिँ हामी हाइड्रो सेक्टरबाट हेरौँ है त। हाइड्रो सेक्टरमा के मुभ आएको छ एकचोटि हामी चेक गरौँ है त। हाइड्रो सेक्टरमा के भइरहेको छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। बजारले यो लोलाई ब्रेक गरेपछि के बनायो, यसरी एउटा lower low, lower high, lower low के बनायो त, लोवर हाई, लोवर लो बनायो। त्यसपछि के गर्यो, यो माथि जाँदाखेरि यो जुन हाम्रो रिसेन्ट हाई छ यसलाई ब्रेक गर्यो, हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो। यो जुन पहिलाको हाई छ यसलाई ब्रेक गर्यो, हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि माथि जाँदाखेरि जुन यो अस्तिको हाई छ यो हाईलाई चाहिँ क्लियर कट रूपमा ब्रेकआउट गरेको छ। भनेपछि हाइड्रो पावर सेक्टर अहिले कस्तो लेभलमा छ भने यसरी एउटा higher high, hydro power sector अहिले कुन लेभलमा छ भने कस्तो जोनमा छ भने higher high, higher low, higher high, higher low, higher high, higher low, higher high गर्दै चाहिँ एउटा स्ट्रङ अपट्रेन्डमा गएको छ। भनेपछि हाइड्रो पावर सेक्टरलाई चाहिँ हामीले के लेभलमा एउटा स्ट्रङ अपट्रेन्डको रूपमा हेर्नु पऱ्यो। र हाइड्रो पावर सेक्टरमा हामीले भोल्युम हेर्छौँ भने भोल्युम एभ्रिडे है नेप्सेको आधीभन्दा बढी भोल्युम चाहिँ हाइड्रो सेक्टरले लिड गरिरहेको छ। भनेपछि हाइड्रो सेक्टर हेर्दा बढ्दाखेरि भोल्युम यसरी बढिरहेको छ भने यसलाई हामीले एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र एभ्रिडे भोल्युम चाहिँ हाइड्रो सेक्टरको बढिरहेको छ भने तपाईँले हाइड्रो सेक्टरमा पनि यो करेक्सन भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। अब यसलाई हामीले कुन जोनमा बाई गर्ने भन्दाखेरि यो हाईलाई ब्रेक गर्यो, त्यसपछि के गर्यो तपाईँको एउटा हायर लो बनाउन आयो, जुन यो लो छ हाम्रो जुन अघिल्लो स्विङ लो भनेको यो लो भयो, यो लो भन्दा के भयो त माथिबाटै फर्क्यो, यो लो एउटा बटम बनायो यहाँबाट फर्क्यो। त्यसपछि अहिले पनि के गरेको छ भने यो हाई जुन हाम्रो पहिलाको हाई थियो यो हाईलाई ब्रेक गरेर एउटा हायर हाई बनायो। त्यसपछि अब के गर्नु पर्यो भने यो जुन हाम्रो पहिलाको लो छ यो भनेको हाम्रो हायर लो भयो। अब यो लो भन्दा माथिबाट यहीँबाट यतैबाट फर्किनु पर्यो भने चाहिँ अबको आइतबार सोमबारको करेक्सन भनेको एउटा हायर लो बनाउन आएको हो। यसलाई तपाईँले एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी रूपमा लिनुपर्ने हुन्छ। र हामी यहाँ तलबाट ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यही ट्रेन लाइनको नजिक नजिकबाट आएर चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ फर्किन सक्ने सम्भावना एकदमै धेरै छ। तपाईँले हाइड्रो सेक्टरलाई चाहिँ मस्ट वाचलिस्टको रूपमा हेर्न सक्नुहुन्छ। यसरी एउटा के गर्यो, माथि गयो, यही ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गर्यो र फेरि माथि गएर अब एक दुई दिन करेक्सन यही ट्रेन लाइनको वरिपरिबाट यसरी फर्किने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर हाइड्रो सेक्टरलाई तपाईँले एउटा स्ट्रङ अपट्रेन्डमा गएको छ। हाइड्रो सेक्टरलाई पनि तपाईँले के लेभलमा हाई क्याप स्टकहरूलाई चाहिँ अथवा लो क्यापमा पनि बिस्तारै मिड टर्ममा पनि बिस्तारै ट्रेन्डहरू आउनेछ। तपाईँले त्यही अनुसारले स्टकहरूको चाहिँ सेलेक्ट गर्नु पऱ्यो। हाइड्रो सेक्टरमा चाहिँ एकदम राम्रो मुभ आएको छ। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स हेऱ्यौँ भने ब्याङ्किङ इन्डेक्सको चाहिँ के छ भने एउटा स्ट्रङ पहिलाको के थियो हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो एउटा स्ट्रङ डिमान्ड जोन थियो, यो लेभललाई चाहिँ ब्रेकडाउन गरेको थियो र अहिले रिटेस्ट गर्न गएको छ देख्न सक्छौँ। भनेपछि ब्याङ्किङ इन्डेक्स साँच्चीकै बढ्नको लागि चाहिँ अस्ति ग्रिन क्यान्डलको हाई छ लगभग यो लेभल 1340को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। र यदि ब्याङ्किङ इन्डेक्सले यो लोभन्दा माथि यो सपोर्ट यो बुलिस मारा बुझेको भनेको अहिलेको लागि हाम्रो अब एउटा स्ट्रङ डिमान्ड जोन हुनेछ भनेपछि यो लोभन्दा माथिबाट यसरी फर्किन थाल्यो भने ब्याङ्किङ इन्डेक्सलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। धेरैजनाले चाहिँ फाइनेन्स इन्डेक्स चाहिँ अब फाइनेन्सले लिड गर्न खोजेको हो। अब फाइनेन्स इन्डेक्समा हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर सोचिरहनु भएको छ र फाइनेन्स इन्डेक्स साँच्चीकै बढ्नको लागि चाहिँ के गर्नु पर्यो त?
फाइनेन्स इन्डेक्स बढ्नको लागि चाहिँ यो सपोर्ट जोनलाई के गरिसक्यो त, यसलाई ब्रेकआउट गरिसकेको छ। अब फाइनेन्स इन्डेक्स यदि यो लेभलमा सपोर्ट लिएर यसरी माथि जान थाल्यो भने यसले के बनाउँछ त, एउटा हायर हाई बनाउँछ। के बनाउँछ त, यसले यसरी एउटा हायर हाई बनाइसकेको छ। अब एउटा हायर लो बनाउन थाल्यो भने तपाईँको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। फाइनेन्स इन्डेक्समा पनि एउटा एकदमै राम्रो भोल्युम आएको छ। हामी यहाँबाट भोल्युम हेर्न थाल्यो भने जोस यो बजार बढ्दाखेरि चाहिँ यो दुईवटा भोल्युम आउनु भनेको फाइनेन्स इन्डेक्सको लागि एकदमै राम्रो हो। र हामीले फर्स्ट टार्गेट कम्तीमा पनि यो जुन पहिलाको हाई छ यो चाहिँ हामीले 2990को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। र त्यसको लागि चाहिँ फाइनेन्स इन्डेक्सले चाहिँ अब के गर्नु पऱ्यो भने यसरी सिधै कहिले पनि माथि जाँदैन होइन, एउटा के गर्नु पर्छ आइतबार सोमबार चाहिँ यसरी एउटा हायर लो बनाएर चाहिँ त्यो करेक्सन चाहिँ हाम्रो अब बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। त्यसरी चाहिँ तपाईँले फाइनेन्स इन्डेक्सलाई चाहिँ एउटा प्रफिट बुक गरेर फेरि एउटा करेक्सनमा चाहिँ फेरि इन्ट्री गर्ने हिसाबले चाहिँ फाइनेन्स इन्डेक्सलाई हेर्दा चाहिँ बेटर देखिन्छ है त। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा के छ त हामी चेक गरौँ है त। डेभलपमेन्ट ब्याङ्कमा पनि के बनाएको छ त, एउटा यो सपोर्ट जोनलाई भत्काएको थियो। यो सपोर्ट जोनलाई भत्काइसकेपछि यो लेभललाई रिटेस्ट गर्न गएको हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। अब यो जुन लेभललाई ब्रेकआउट गरिसकेपछि बल्ल तपाईँले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो भनेको त्यही बुलिस मारुबुजो क्यान्डलको हाई भनेको 5365को लेभल छ। यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि फेरि तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङले चाहिँ लगभग लगभग यो लेभललाई ब्रेकआउट गर्यो भने तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ है। यो लेभलमा के गरेको छ भने यहाँबाट खस्यो, यहाँ माथि गयो, फेरि तल आयो, एउटा इन्भर्टेड हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनाएको छ। यसरी एउटा ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान थाल्यो भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको टार्गेट भनेको सिधै तपाईँको 7998 भनेको तपाईँले 8000को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। म्यानुफ्याक्चरिङलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। भोल्युम हेर्दाखेरि भोल्युम एभ्रिडे राइज नै भइरहेको छ। म्यानुफ्याक्चरिङलाई पनि तपाईँले के लेभलमा आँखा लाउन सक्नुहुन्छ है त। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हेऱ्यौँ भने माइक्रो फाइनेन्सले चाहिँ के गर्नु पऱ्यो भने यो यसको पनि यो सपोर्ट लेभल भत्केको थियो। यो सपोर्ट लेभललाई चाहिँ अब तपाईँले कम्तीमा पनि यो सपोर्ट लेभललाई ब्रेकआउट गर्यो भने फेरि पनि तपाईँले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ। जुन अस्तिको एउटा ग्रिन जुन एउटा बुलिस मारुबुजो क्यान्डल थियो त्यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, अथवा तपाईँले यो करेक्सनलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटी रूपमा लिएर चाहिँ यो स्टप लस आएर यो लो भनेको अब सपोर्ट हुनेछ, यो भनेको एउटा सानो एउटा करेक्सन आएर चाहिँ माथि जान थाल्यो भने माइक्रो इन्डेक्सलाई पनि एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स पनि एउटा स्ट्रङ डिमान्ड जोन है। यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन थियो, यो लेभलबाट चाहिँ फर्केको छ। लाइफ इन्सुरेन्सले चाहिँ एउटा के लेभलमा राम्रो र्याली आउन सक्ने सङ्केत देखाइरहेको छ। पक्कै पनि फर्स्ट टार्गेट भनेको 13,668को लेभल छ भने सेकेन्ड टार्गेट भनेको जुन यो पहिलाको हाई छ 14,950को चाहिँ तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी हामी नन लाइफ इन्सुरेन्स हेऱ्यौँ भने नन लाइफ इन्सुरेन्समा चाहिँ के देखिन्छ त, नन लाइफ इन्सुरेन्समा पनि एकदमै राम्रो देखिरहेको छ है। यसरी एउटा higher high higher low higher high higher low higher high higher low बनाउँदै चाहिँ यसरी माथि गइरहेको छ। नन लाइफ इन्सुरेन्सलाई पनि तपाईँले के लेभलमा एउटा वाचलिस्टको रूपमा हेर्न सक्नुहुन्छ, अथवा सबैभन्दा राम्रो चाहिँ हामीले हाइड्रो सेक्टरलाई चाहिँ वाच गर्दा बेटर देखिन्छ। र आजको जुन वाचलिस्ट रहेको छ, पहिलो वाचलिस्ट रहेको छ एमइएल है, मोदी इनर्जी। र मोदी इनर्जी मैले तपाईँलाई किन वाचलिस्टमा दिएँ भने यो एउटा स्ट्रङ सपोर्ट जोनमा चाहिँ खेलिरहेको छ है। यो एउटा स्ट्रङ डिमान्ड जोन थियो, यहाँ धेरैचोटि क्यान्डल खेलेर एउटा स्ट्रङ मुभ आयो र अहिले पनि के गरिरहेको छ भने यसले चाहिँ एउटा स्ट्रङ हाइड्रोहरू धेरै बढेर कहाँ कहाँ पुगिसक्यो, तर एमइएल चाहिँ एउटै रेन्जमा खेलिरहेको छ। र माथिबाट जुन आएको ट्रेन लाइन छ यो ट्रेन लाइन बारम्बार टच गरेर चाहिँ के गरेको छ भने एउटा फल आएको छ। र अहिले यसपालि चाहिँ के गरेको छ त, ब्रेकआउट गरेको छ भने चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेको 350को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको 390को चाहिँ तपाईँले सेकेन्ड टार्गेटको रूपमा चाहिँ लिन सक्नुहुन्छ। एमइएललाई चाहिँ के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो सो विवेक अध्ययन लगाएर तपाईँले के लेभलमा एउटा एजुकेसनल पर्पजको रूपमा लिन सक्नुहुन्छ र एमइएललाई तपाईँले के लेभलमा एउटा वाचलिस्टको रूपमा अथवा केही लेभलमा एउटा एजुकेसनल पर्पजको रूपमा लिन सक्नुहुन्छ। आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ तपाईँले बाई सेल गर्नु होला। र एउटा ट्रेन लाइन ब्रेकआउट गरिसकेको छ, अब यो चाहिँ तपाईँहरूको हातमा छ बाई गर्ने कि के गर्ने भन्ने कुराहरू। र यसको स्टप लस पनि एकदमै नजिक छ, यो सपोर्ट ब्रेक गर्यो भने तपाईँको स्टप लस हुनेछ र टार्गेट भनेको फर्स्ट टार्गेट 350 हुन्छ भने सेकेन्ड टार्गेट भनेको 390को लेभल हुनेछ। नबढेको स्टक हेर्दाखेरि चाहिँ हामीले एमइएललाई हेर्न सक्छौँ, किनकि अब धेरैवटा स्टकहरू बढिसकेको छ र यसको पनि पालो आउन सक्छ। एमइएललाई पनि तपाईँले के लेभलमा आँखा लाउन सक्नुहुन्छ। र अर्को छ अपी। अपीमा हामीले हेर्न सक्छौँ भने एकदमै राम्रो भोल्युम आएको छ है। ग्रिन क्यान्डल बन्दाखेरि हेर्नु त, ग्रिन क्यान्डल बन्दाखेरि ठुल्ठुलो भोल्युम आएको छ, रेड क्यान्डल बन्दाखेरि सानो सानो भोल्युम आएको छ भने चाहिँ यसलाई हामीले एउटा एकदमै एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। र यसले एउटा रेजिस्टेन्स लेभललाई यहाँबाट फलायो फेरि माथि गयो, यहाँबाट फलायो फेरि माथि गयो, यहाँबाट फलायो फेरि माथि गयो, यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने अपीको एउटा बेस्ट बाइङ जोन भनेको 320 भन्दा मुनि है, 310 देखि 20 भन्दा मुनि अपीलाई चाहिँ एउटा बेस्ट बाइङ जोनको रूपमा लिन सक्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको सिधै 385को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले के लेभलमा एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। यसमा पनि एकदमै राम्रो सेटअप देखेको छ होइन। यो रेजिस्टेन्स लेभललाई चाहिँ क्लियर ब्रेकआउट गरेको छ र क्लियर ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न पक्कै पनि आउँदछ होइन, त्यही रिटेस्ट गर्न आएको जस्तो हामीले देख्न सक्छौँ।
अपीलाई पनि तपाईँले केलेरमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ र फर्स्ट टार्गेट भनेको 385को हामीले फर्स्ट टार्गेट चाहिँ राख्न सक्छौँ है त। यही हो, दुईवटा वाचलिस्ट छ। अब वाचलिस्टहरू अरू पनि छ होइन। अब यो दुईवटालाई चाहिँ तपाईँले अहिलेको लागि वाचलिस्टमा लिन सक्नुहुन्छ। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। TRH buy zone and target sir भन्नुभएको छ। टिआरएचको बाई जोन एन्ड टार्गेट हेरौँ है त एकचोटि हामी। टिआरएच अब एकदमै बटम आइसकेको छ होइन। अब टार्गेटको लागि चाहिँ अब यो सपोर्ट हाम्रो पहिलाको, अब यो सपोर्ट चाहिँ हाम्रो के हुन्छ त, अबको टार्गेट हुनेछ 1025 चाहिँ हाम्रो टार्गेट हुनेछ। र अहिलेको लागि तपाईँले अब स्ट्रङ सपोर्ट भनेको यही लेभल राखेर चाहिँ तपाईँले 915 भन्दा मुनि अथवा 900 भन्दा मुनि स्टप लस राखेर तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। एकदमै धेरै घटेको छ होइन। फर्स्ट टार्गेट तपाईँले 1025को चाहिँ राख्न सक्नुहुन्छ है त। एसएसएचएल एसडिएल कतिसम्म जाला सर भन्नुभएको छ। एसएसएचएल हेरौँ एकचोटि हामी। एसएसएचएलको चाहिँ कतिसम्म जान्छ भन्दाखेरि तपाईँको फर्स्ट टार्गेट भनेको यो जुन आइछ लगभग तपाईँको यो टार्गेट भनेको तपाईँको कम्तीमा पनि 270को तपाईँले फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको तपाईँले यो जुन आएछ 280को है, 270देखि 80को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को एसडिएल भन्नुभएको छ। एसडिएलमा अहिले खासै मुभ छैन है, एकदमै धेरै साइडवेज छ। तपाईँले अब एकदमै लङ टर्मको लागि हो भने चाहिँ ठिकै छ, नत्र होइन भने अहिले सर्ट टर्मको लागि चाहिँ त्यस्तो खासै मुभ चाहिँ आएको छैन है। केएमसिडिबी अपी एन्ड एमएसएचएल प्लिज भन्नुभएको छ। अपीको मैले भनिहालेँ। केएमसिडिबी हेरौँ त एकचोटि हामी। केएमसिडीमा पनि एउटा अप्पर रिजेक्सन क्यान्डल है, अप्पर रिजेक्सन क्यान्डल आइरहेको छ। अब यो सपोर्ट जोन ब्रेक गऱ्यो भने तपाईँले एउटा स्टप लस राख्न सक्नुहुन्छ। यो सपोर्ट भत्कायो भने तपाईँले के लेभलमा एउटा स्टप लसको लागि हेर्न सक्नुहुन्छ। 970को तपाईँले एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो लेभलबाट माथि बढ्यो भने बढिहाल्यो, यो लेभलभन्दा तल जान थाल्यो भने 50% क्यास म्यानेज गर्दा चाहिँ बेटर दिन्छ। अपी र एचआइडिसिएलको डिटेल एनालिसिस भन्नुभएको छ। अपीको मैले भनिहालेँ। एचआइडिसिएल हेरौँ हामी। एचआइडिसिएल ठिकै छ है। र एचआइडिसिएल चाहिँ एउटा सपोर्ट जोन भनेको यो लेभल सपोर्ट जोन छ 298 अथवा 95 लेभल, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। र हामी ट्रेन लाइन तान्यौँ भने एउटा स्ट्रङ ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गएको छ भने चाहिँ जबसम्म यो ट्रेन लाइन भत्काउँदैन 200-300 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। NGPL UPCL support and target भन्नुभएको छ। एनजिपिएल एन्ड युपिसिएल है। अब एनजिपिएल भनेको अहिलेको लागि तपाईँले कम्तीमा पनि एनजिपिएल चाहिँ यो लेभलभन्दा माथि है, लगभग तपाईँले 380 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। कम्तीमा पनि तपाईँले 500को टार्गेट राख्न सक्नुहुन्छ भने युपिसिएलमा राम्रै मुभ आइरहेको छ, 420मा पुगेको छ। लगभग तपाईँले यसलाई पनि 500को टार्गेट राख्न सक्नुहुन्छ। एसएमजेसी बाई गर्दा हुन्छ भन्नुभएको छ। बाईको लागि मैले यहाँ वाचलिस्टहरू राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। एसपिडिएल र ले युएमएचएलको बाटो समाएको हो भन्नुभएको छ। एसपिडिएल भन्नुभयो, एसपिडिएलले युएमएचएलको बाटो है। एसपिएचएल हेरौँ, एसपिडिएल हेरौँ एकचोटि हामी। एसपिडिएलमा राम्रो मुभ आएको छ है। मैले तपाईँलाई अस्ति वाचलिस्ट पनि राखिदिएको थिएँ होइन। एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ र यो लेभललाई ब्रेकआउट गरेको छ होइन। यो लेभललाई ब्रेकआउट गरिसकेपछि तपाईँले कम्तीमा पनि 500को टार्गेट राख्न सक्नुहुन्छ भनेर भनेको थिएँ। 500को चाहिँ टार्गेट राख्दा हुनेछ। सर सिएफसिएलको वाइक 683 छ, के गर्ने भन्नुभएको छ। फाइनेन्समा अहिले होल्डै गर्नु होला है। फाइनेन्समा एकदम राम्रो बाई भइरहेको छ। सिल 304मा बाई गऱ्यो कस्तो होला भन्नुभएको छ। सिल अलि माथि टुप्पोमै बाई गर्नुभयो कि जस्तो लाग्यो मलाई। टिबिसिएल बाइङ एरियामा हो सर, बेस्ट बाई एरिया भन्नुभएको छ। टिबिसिएल हेरौँ एकचोटि हामी। सिल त मैले तपाईँलाई एकदमै बटमै दिएको थिएँ, तपाईँले अब माथि टुप्पोमा गएर किन्नु भएको रहेछ होइन। ठिकै छ, अब एउटा र्याली आउन सक्छ अझै पनि होइन। टिबिसिएल एउटा सपोर्टमा छ है, टिबिसिएल चाहिँ सपोर्टमा छ, खेलमा वाच गर्न सक्नुहुन्छ। एसएमजेसीको फर्स्ट टार्गेट भन्नुभएको छ। एसएमजेसीको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो जुन आएछ फर्स्ट टार्गेट तपाईँले 605को लेभल राख्न सक्नुहुन्छ भने तपाईँको सपोर्ट भनेको यो लेभल भयो। 520 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। सर जेएफएल सन्डे के होला हेरिदिनु भन्नुभयो। सर सन्डे यदि बढिहाल्यो भने प्रफिट बुकको लागि हेर्नु होला है, एउटा करेक्सनमा फेरि इन्ट्री गर्नु होला। एसएसएचएल मैले भनिहालेँ, यसको राइट आउँदैछ, यसलाई होल्डै गर्नु होला, राम्रो मुभ आएको छ, नबढेको हाइड्रोमा पर्छ। बिइडिसी टार्गेट भन्नुभएको छ, बिइडिसी टार्गेट हेरौँ। बिइडिसीको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले जुन यो पहिलाको हाई छ 670को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। पिआरएफएल आइसिएफसी एन्ड जिएफसिएल एनालाइसिस भन्नुभएको छ। फाइनेन्स अहिले होल्डै गर्नु सर है, फाइनेन्समा राम्रै मुभ आइरहेको छ, होल्डै गर्नु होला। र एकदमै धेरै प्रफिट भएको छ भने आइतबार प्रफिट बुक गरेर फेरि तल करेक्सनमा किन्दा चाहिँ बेटर देखिन्छ। एनआइसी एसिया ब्याङ्क हेरिदिनु त भन्नुभएको छ। एनआइसी एसिया ब्याङ्क अब ब्याङ्क चाहिँ तपाईँले सस्तो सस्तो हेर्दा हुन्छ है। ब्याङ्कलाई चाहिँ म तपाईँलाई 200को आसपास 250को आसपासको ब्याङ्कहरू चाहिँ हेर्न भन्छु। अब यो त्यही हो, अब ब्याङ्कमा मुभ आयो भने यो नि बढिहाल्छ होइन। योभन्दा अरू ब्याङ्क सानिमा ब्याङ्क होइन, प्रभु ब्याङ्क हेर्दा ठिक होला।
जिएफसिएल टार्गेट भन्नुभएको छ, जिएफसिएलमा राम्रै मुभ आएको छ, सन्डेलाई चाहिँ तपाईँले पार्सियली सेल गर्नु होला। एमपिएफएल सेल टार्गेट भन्नुभएको छ, एमपिएफएल पनि त्यही हो सर, आइतबारको बजार हेरेर सेलको लागि हेर्नु होला, अलिअलि भए पनि प्रोफिट बुकको लागि हेर्नु होला। एनएचपिसी र एसएसएचएल के कस्तो छ होला टार्गेट भन्नुभएको छ। एनएचपिसी र एसएसएचएल नबढेको हाइड्रो मध्ये पर्छ सर है, यसलाई तपाईँले एकदमै एउटा स्ट्रङ होल्ड गर्न सक्नुहुन्छ अथवा तल आएको बेलामा फेरि एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ, नबढेको हाइड्रो एकदमै राम्रो र्याली आउन सक्छ। साहस न्यू बाइकको लागि भन्नुभएको छ, साहस एकदम बेस्ट स्क्रिप्ट छ है, साहस फन्डामेन्टल बेस्ट छ, लङ टर्मको लागि एकदम बेस्ट स्क्रिप्ट हो। ऊर्जा टार्गेट भन्नुभएको छ, ऊर्जालाई पनि होल्ड गर्नु होला सर है, ऊर्जामा एकदमै राम्रो प्लेयरहरूको इन्ट्री भएको छ। ऊर्जाको हामी चार्ट हेरिहालौँ, ऊर्जालाई तपाईँले के लेभलमा होल्ड गर्न सक्नुहुन्छ है। ऊर्जामा एकदमै राम्रो सेटअप बनेको छ र यो रेजिस्टेन्स है, यो रेजिस्टेन्स ब्रेक गर्नु पर्यो। यो रेजिस्टेन्स यदि आइतबार 280लाई ब्रेक गर्यो भने तपाईँको 290 अथवा 300को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ भने त्यसलाई पनि ब्रेक गर्यो भने 400को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। ऊर्जामा एकदमै राम्रो भोल्युम आएको छ र प्लेयरहरूको पनि राम्रै इन्ट्री भएको जस्तो हामीले देख्न सक्छौँ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने आजको भिडियोमा को तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो स्मार्ट ट्रेडर बिग बुल तपाईँले फलो गर्नुहोला। सबैजनाले नबिर्सिकन युट्युबमा गएर डिस्क्रिप्सनमा, हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर फेसबुक लिङ्क राखिदिएको छौँ। र यदि तपाईँलाई यसरी नै मेरो स्ट्राटेजी राम्रो लाग्छ भने मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ। आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुनेछ। त्यसको लागि यो नम्बरमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र वाचलिस्टको लागि चाहिँ तपाईँलाई मैले एमइएल र अपी राखिदिएको छु, तपाईँले के लेभलमा बजार हेरेर यसलाई वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र बजार अहिले एउटा त्यही हो, एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ, पक्कै पनि यहाँबाट एउटा राम्रो र्याली आउन सक्छ यो हप्ता। हेरौँ बजारले कस्तो रियाक्ट गर्छ आइतबारको बजारले, त्यही अनुसारले हामीले एउटा बाइङको सेटअप बनाउनु पर्ने हुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि शनिबारको दिन नयाँ भिडियो लिएर आउनेछौँ, तपाईँहरू कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते।